मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई घरमै बसेर वाइवाइको चिकेन चाउमिन कसरी बनाउने भनेर सजिलो विधि लिएर आएका छौँ। अधिकांश मानिसहरू खाजाको रूपमा चाउमिन खाने गर्दछन्। त्यसमा पनि धेरै चिकेन, बफ र भेज चाउमिन खान बढी रुचाउँछन्। यसलाई मानिसहरूले आफ्नो ठाउँ अनुसार आफ्नै तरिकाले पकाएर खाने गर्दछन्। तर चाउमिनको परिकार धेरै भएकाले बनाउने विधि पनि फरक फरक छ। त्यसैले आज हामी थुक्पाको चाउमिन होइन, वाइवाइ चाउचाउको चिकेन चाउमिन बनाउने तरिका सिकाउँदैछौँ। लागौँ है त यसलाई चाहिने सामग्रीहरूतर्फ। एउटा चाउचाउ, चिकेन, काटेको प्याज, काटेको गाजर, काटेको क्याप्सिकम, काटेको बन्दा, हरियो धनियाँ पत्ता, tomato ketchup, soya sauce, chilli sauce, भिनेगर, नुन, मरिचको धुलो, तेल, बेकिंग सोडा। यति सामग्री तपाईले तयार पारेपछि सबैभन्दा पहिले चिकेन म्यारिनेट गर्नका लागि एउटा बोलमा चिकेन, नुन, सोया सस, मरिचको धुलो, बेकिंग सोडा हालेर राम्ररी चलाउनुहोस्। अब त्यसमा भिनेगर पनि हालेर चम्चाले चलाएपछि 30 मिनेटसम्म त्यत्तिकै छोडिदिनुहोस्। त्यसपछि ग्यास अन गरेर कराईमा पानी तताएर चाउचाउलाई बोइल गर्नुहोस्। अनि बोइल गरेको चाउचाउलाई एउटा बोलमा खन्याउनुहोस्। अब फेरि उक्त ग्यासमा अघि म्यारिनेट गरेको चिकेनलाई फ्राई गर्नका लागि प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा चिकेन हालेर राम्ररी फ्राई गर्नुहोस्। केही समयपछि चिकेन पनि फ्राई भएपछि त्यसलाई प्यानको साइडमा राखेर उक्त तेलमा अघि तयार पारेको प्याज, गाजर, क्याप्सिकम र बन्दा पनि हालेर एकैछिन मजाले फ्राई गर्नुहोस्। अब फ्राई गरेको यी चिजमा नुन, मरिचको धुलो र चाउचाउको मसला पनि हाल्नुहोस्। अब मिक्स गर्दै यसमा सोया सस, टोमेटो सस र चिल्ली सस पनि हालेर चलाउँदै बोइल गरेको चाउचाउ हालेर राम्ररी फ्राई गर्नुहोस्। त्यसपछि हेर्नुहोस् त, वाइवाइ चिकेन चाउमिन तयार भयो। अन्त्यमा तपाईले धनियाँ पत्ता माथिबाट हालेर पनि खान सक्नुहुनेछ। तपाईले पनि घरमा यसरी नै वाइवाइको चिकेन चाउमिन बनाएर खान सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।